25 वर्षभित्र समृद्ध नेपाल निर्माण गर्ने गरी काम थाल्ने नयाँ शक्ति नेपालको घोषणा। 10 वर्षे सशस्त्र द्वन्द्वको इतिहासलाई बिर्सिदिएको संयोजक भट्टराईको भनाई। संविधान जारी भएपछि 4,500 बढ़ीले अंगीकृत नागरिकता लिएको सरकारको भनाई। वैशाखमा मात्र 900ले नागरिकता लिएको गृह मन्त्रालयको तथ्याङ्क। 75,000 भूकम्प पीड़ितसँग सम्झौता भए पनि सरकारले हालसम्म 2,000लाई मात्र अनुदान सहयोग प्रदान। 86% पीड़ितसँग त सम्झौता हुनै बाँकी। 50 जनाको ज्यान जाने गरी फ्लोरिडामा भएको गोलाबारी आतंकवाद र घृणाको पराकाष्ठ भएको अमेरिकी राष्ट्रपति ओबामाको भनाई। र युरोकप फुटबलमा विश्व विजेता जर्मनीको विजयी शुरूआत, पछिल्लो खेलमा क्रोएसिया र पोल्याण्डलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीबाट साथी साझना अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले 25 वर्षभित्र समृद्ध नेपाल बनाउने गरी आफ्नो दलले काम थाल्ने घोषणा गर्नुभएको छ। हिजो राजधानीको दशरथ रंगशालामा पार्टी स्थापना घोषणा सभामा बोल्दै भट्टराईले राजनैतिक क्रान्तिका लागि आजसम्म संघर्ष भएकाले अब आर्थिक समृद्धिमा केन्द्रित हुने बताउनुभयो।
म प्रधानमन्त्री जस्तो गरिमामय पदमा म पुगिसके, त्यसैले मलाई अब त्योभन्दा ठूलो पद, कार्यकारी पद यो देशमा केही पनि छैन। मैले केही पनि लिनु छैन, मैले केही पनि प्राप्त गर्नु छैन। म बाँकी जीवन आफ्नो निम्ति होइन, तपाईहरूको निम्ति, खास गरी युवाहरूको निम्ति, यो देशमा बसेर देश समृद्ध बनाउन चाहनेको निम्ति त्यहाँ समर्पण म गर्न चाहन्छु।
प्राय भाषणहरूमा औपचारिक शैलीमा प्रस्तुत हुने गरेका भट्टराईले पार्टी घोषणा मन्तव्यभरि अनौपचारिक संवाद गर्नुभयो। भट्टराईले 10 वर्षको सशस्त्र युद्धका बेला धेरै घाउचोट लागे पनि अब त्यो इतिहासलाई छाडिदिएको बताउनुभयो। उहाँले युद्धका विषय सत्य निरूपण तथा मेलमिलाप आयोगले निरूपण गर्ने र आफूलाई त्यसको निर्णय मान्य हुने बताउनु भएको छ। कंग्रेस र एमाले समेत सशस्त्र संघर्षको सहारा लिएको चर्चा गर्दै उहाँले अप्रत्यक्ष भाषामा आफू समेतको नेतृत्व रहेको तत्कालीन माओवादीको युद्ध गलत नभएको टिप्पणी गर्नुभयो। नयाँ शक्तिको राजनैतिक विचारधारा के हुन्छ भन्ने प्रश्न आफूले निरन्तर सामना गरिरहेको खुलाउँदै भट्टराईले समृद्ध नेपालका लागि अझै व्यापक छलफल गर्न तयार रहेको बताउनु भएको छ। विचार कुनै धर्मशास्त्र नभएकाले नेपालको समृद्धिका लागि चाहिने जुनसुकै बहस गर्न खुला हुने विचार राख्नुभयो। भारत र चीनसँग सम्बन्धबारे बोल्दै उहाँले दुई ढुङ्गा बीचको तरुल नभई दुई ठूला समुद्रबीच गतिशील पुल बन्ने टिप्पणी गर्नुभयो।
जटिल भूराजनीतिक स्थितिलाई हामीले ठिक ढंगले व्यवस्थापन गर्न सकेनौं भने यहाँ अस्थिरता भइराख्छ। अस्थिरता भित्री कारणले गर्दा मात्रै हुँदैन, बाह्य कारणले पनि, खास गरी कमजोर देशहरू, गरिब देशहरू, ठूला र बलिया छिमेकीहरूको हस्तक्षेपका कारणले अस्थिर बनेको हामीले धेरै ठाउँमा देखेका छौं।
यसैबीच नयाँ शक्ति स्थापना घोषणा सभामा अपराह्न पुगेका प्रधानमन्त्री केपी ओलीले निर्वाचन आयोगमा 200 पार्टी दर्ता भइसकेकाले राष्ट्रिय विकासमा फरक र सकारात्मक भूमिका खेल्ने पार्टीलाई स्वागत गर्ने उल्लेख गर्नुभयो। ओलीपछि बोलेका भट्टराईले नयाँ शक्तिले कुनै पनि दलका मानिस तानेर दल बनाउन नखोजेको प्रष्टीकरण दिनुभयो। आगामी चुनावमा पहिलो शक्ति बनेर देशको नेतृत्व गर्ने समेत उहाँको दावी छ। यता घोषणा सभामा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवाले आर्थिक समृद्धिका लागि वातावरण बनाउन आग्रह गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने बाँके बर्दियातिर रहेकाले अनुपस्थित रहनुभयो। महासचिव कृष्णबहादुर महराले राजनैतिक कमाण्ड दह्रो बनाउन सके आर्थिक समृद्धि हुने भन्दै भट्टराईलाई शुभकामना दिनुभयो। भट्टराईले गत असोज 9 गते माओवादी परित्याग गरी नयाँ शक्ति घोषणा हिजो गर्नुभएको हो। नयाँ शक्तिको घोषणा सभामा मधेसी, जनजाति र अल्पसंख्यकको उल्लेख्य सहभागिता थियो। गाड़ी भाडामा लिएर सहभागीलाई राजधानी ल्याइएको थियो। दलित, थारू, तामाङ, तेस्रो लिङ्गी लगायत अल्पसंख्यकहरू जुलुससहित सहभागी भएका थिए। परम्परागत ढंगले मञ्चमा कुनै अतिथि राखिएन। भित्ते लेखन नगरिएको सभामा निर्मित मञ्चको सजावट डिजिटल प्रविधि अंगालिएकाले छरितो देखिएको थियो। आज र भोलि कमलादीमा आयोजना हुने छलफल सत्रले आगामी योजना बनाउने नयाँ शक्ति अन्तरिम केन्द्रीय परिषद सदस्य डम्बर खतिवड़ाले जानकारी दिनुभयो।
नयाँ संविधान जारीपछिको 8 महिनामा नेपालीसँग बिहे गरेका 4563 विदेशी महिलाले वैवाहिक अंगीकृत नागरिकता लिएका छन्। उनीहरूले तराई मधेसका 20 जिल्लाबाट नेपाली नागरिकता पाएका हुन्। नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखा हेर्ने गृह मन्त्रालयका सहसचिव विनोद केसीका अनुसार गएको वैशाखमा मात्र यी 20 जिल्लाबाट 891 जनाले वैवाहिक अंगीकृत लिएका छन्। वैवाहिक अंगीकृत लिनेमा अधिकांश नेपाली पुरूषसँग विवाह गरेका भारतीय चेली रहेको जानकारी तराई मधेस जिल्ला प्रशासकहरूले दिएका छन्। असोज 3मा संविधान जारी भएपछि तराई मधेसका जिल्लामा हरेक महिना अंगीकृत नागरिकता लिनेको संख्या बढ्दैछ। शुरूको 4 महिना अर्थात असोजदेखि पुसमा 1075 जनाले अंगीकृत नागरिकता लिएका थिए। त्यसपछिको हरेक महिना कम्तीमा 640 देखि बढ़ीमा 1080 जनाले वैवाहिक अंगीकृत नागरिकता लिएका छन्। केसीका अनुसार नेपाली पुरूषसँग बिहे गरेका चेलीले तराई मधेसका जिल्लाबाट माघमा 640, फागुनमा 877, चैतमा 1080 र वैशाखमा 891 जनाले नागरिकता लिएका छन्। संविधानले नेपाली पुरूषसँग विवाह गरेका विदेशी महिलाले अंगीकृत नागरिकता पाउने व्यवस्था गरेको छ।
भूकम्पले घर भत्काएका 75,000 परिवारसँग सम्झौता गरे पनि सरकारले हालसम्म मात्र 2,000 पीड़ितलाई अनुदानको पहिलो किस्ता वितरण गरेको छ। अनुदान वितरणका लागि बैंकसँग पुनर्निर्माण प्राधिकरणले सम्झौता गर्न ढिलाइ गर्दा भूकम्प गएको 14 महिना बितिसक्दा पनि 0.33% परिवारले मात्रै नगद पाएका हुन्। जम्मा लाभग्राही मध्ये हालसम्म करिब 14% मात्रै अनुदान पाउने सम्झौता भएको छ। 11 जिल्लामा घर बनाउन अनुदान पाउनुपर्ने 5,32,236 मध्ये 74,481 परिवारसँग मात्र सम्झौता भएको हो। यसमध्ये 2,004 जनाले घर पुनर्निर्माण गर्ने पहिलो किस्ता रकम बुझेका छन्। सम्झौतापछि पनि बैंकले अनुदान वितरणमा ढिलाइ गरिरहेका कारण पीड़ितले नगद पाउन नसकेका हुन्।
उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले आफू राजनैतिक उपचार खोज्न दिल्ली नगएको बताउनु भएको छ। 3 दिने भारत भ्रमणपछि स्वदेश फर्कने क्रममा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थापाले आन्तरिक राजनैतिक मामिलालाई कुनै मुलुकमा गएर उपचार गर्ने मानसिकताबाट माथि उठ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, धेरैलाई लागेको होला परराष्ट्र मन्त्री थापा भारत गएको छ, अब के लिएर आउँछ? म त्यस्तो प्रेस्क्रिप्सन लिएर भारत गएको होइन। नेपाल सार्कको अध्यक्ष अनि दक्षिण एसियाली विश्वविद्यालयको कार्यक्रम रहेकाले अनौपचारिक छलफल पनि हुने भएर त्यहाँ गएको हुँ। उहाँले यस्तो लगातार अन्तर्क्रियाले द्विपक्षीय सम्बन्ध सुमधुरतर्फ अघि बढ़ेको र छिमेक तथा मित्र राष्ट्रसँग सम्बन्ध सुमधुर राखेर नै नेपालले आफ्नो विकास गर्ने बताउनुभयो। विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहको अध्यक्षता गर्न नयाँ दिल्ली पुग्नुभएका थापाले भारतीय विदेश मन्त्री सुषमा स्वराज, पूर्व प्रधानमन्त्री मनमोहन सिंह, बुद्धिजीवी, नेपालका मित्र लगायतसँग भेटघाट गर्नुभएको थियो। अन्य उच्चस्तरीय भेटघाट भने तय हुन सकेन। थापा उपप्रधानमन्त्री भएपछि यो चौथो पटकको भारत भ्रमण हो। उहाँ 3 सातापछि पुनः भारत जाने सम्भावना छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत संघीय गठबन्धनलाई वार्तामा आउन आग्रह गर्दै अर्को पत्र पठाउनु भएको छ। संघीय गठबन्धनलाई सम्बोधन गर्नुपर्ने भन्दै आन्दोलनरत मधेसी लगायतका दलले अडान राखेपछि ओलीले गठबन्धनकै नाममा हिजो छुट्टै पत्र पठाउनु भएको हो। यसअघि प्रधानमन्त्री ओलीले जेठ 10मा मधेसी मोर्चाको नाममा वार्ताका लागि पत्र पठाउनु भएको थियो। तर मधेसी दलहरू संलग्न रहेको मोर्चा संघीय गठबन्धनको नाममा पत्र आउनुपर्ने अडान राख्दै वार्तामा आउन मानेको थिएन। नाकाबन्दी लगायतका आन्दोलन रोकेर काठमाडौँ केन्द्रित संघर्षमा उत्रिएको गठबन्धनले अहिले राजधानीको खुला मञ्चमा रिले अनसन गरिरहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालका अनुसार प्रधानमन्त्रीले पठाएको पत्रमा सबै समस्या वार्ताबाट समाधान गर्न सकिने उल्लेख छ। आजसम्ममा सबै कहाँ पत्र पुगिसक्ने दाहालले उल्लेख गर्नुभयो। यसैबीच आजको द हेडलाइनर्समा हामी मधेसी जनाधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीमा अब भने ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको सुशासन तथा अनुगमन समिति अन्तर्गत बनेको उपसमितिले 5 पूर्व विशिष्ट पदाधिकारीलाई मात्र सुविधा दिनुपर्ने सुझाव दिएको छ। उपसमितिले हिजोको समितिलाई दिएको सुझावमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व प्रधान न्यायाधीशलाई मात्र सवारी साधन, चालक, इन्धन लगायत सुविधा दिन हुने राय पेश गरेको हो। त्यसबाहेकका अन्य पूर्व पदाधिकारीहरूलाई सरकारले सुविधा दिन नपर्ने उपसमितिको निष्कर्ष छ। पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धमा अध्ययन, सिफारिश, कार्यान्वयन तथा अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदनमा नेपाल पूर्व पदाधिकारी उत्पादन गर्ने कारखाना भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, 8 पूर्व प्रधानमन्त्री, 9 पूर्व उप प्रधानमन्त्री, 11 पूर्व प्रधान न्यायाधीश र 17 पूर्व गृहमन्त्री छन्। भविष्यमा यो संख्या थप हुँदै जानेछ। निजामती, जंगी अड्डा, प्रहरी दुवैतर्फका विभिन्न दर्जाका पूर्व पदाधिकारीले लिएको सुविधाको त गणना नै छैन। यस्तै गृह मन्त्रालयबाट प्रस्तुत प्रस्तावित विधेयक यथास्थितिमा व्यवस्थापिका संसद समक्ष प्रस्तुत नगर्न गृह मन्त्रालयलाई निर्देशन दिन पनि उपसमितिले सुझाव दिएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की आफू निकट नातेदार पर्ने भएकाले आफू विरूद्धको अवहेलना मुद्दा हेर्न नमिल्ने भन्दै दिएको निवेदन तथ्यसंगत नभएको ठहर सर्वोच्च अदालतले गरेको छ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीको एकल इजलासले अख्तियार प्रमुखले दिएको निवेदनमा मुलुकी ऐन अनुसार आफ्नो नातेदार नदेखिएकाले सो मुद्दा हेर्न मिल्ने आदेश दिएको हो। आदेशमा भनिएको छ, लोकमान सिंह कार्की अदालती बन्दोबस्तको 30 नम्बरको मुद्दा हेर्न रोक लगाएको नाताभित्र परेको नदेखिएकाले निज संलग्न रहेको मुद्दा इजलासबाट हेर्न मिल्ने नै देखिन आयो। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित पत्नीले अदालतको अवहेलना सम्बन्धी मुद्दामा कार्कीलाई विपक्षी बनाउनु भएको थियो। सो मुद्दा कार्कीको इजलासमा परेपछि यस्तो भनाइ आएको हो। कार्कीको इजलासले गत जेठ 17 गते दिएको आदेश अनुसारको मिसेल झिकाउन दीक्षित पत्नी र अख्तियार प्रमुख कार्कीलाई आदेश समेत दिएको छ। यसअघि अख्तियार प्रमुख कार्कीको निवेदनमा लेखिएको थियो, मेरो पुस्तावली बमोजिम म लामा कार्की वंशभित्र पर्दो रहेछु भने सम्माननीय ज्यू समेत सोही लामा कार्की वंशभित्रको सन्तति पर्ने भई हामी दुवै सो वंशको 7 पुस्ताभित्रको नातेदार पर्ने भएकाले बेहोरा यस नातेदार पर्ने भएको बेहोरा यसै साथ संलग्न वंशावली विवरणको फोटोकपी समेत पेश गरेको छु।
मेलम्ची खानेपानी विकास समिति आयोजनाको 82% काम पूरा भएको जनाउँदै एक वर्षभित्रै उपत्यकामा पानी आउने दावी गरेको छ। खानेपानी आयोजना अन्तर्गतका सुरुङ निर्माण, पाइप बिछ्याउने, पानी प्रशोधन केन्द्र निर्माण र पानी ट्याङ्की निर्माणको आधाभन्दा बढ़ी काम पूरा भएको उल्लेख गरिएको छ। समितिले एक वर्षभित्र उपत्यकामा मेलम्चीको पानी आइपुग्ने जनाएको छ। मेलम्ची खानेपानी आयोजनाका महानिर्देशक घनश्याम भट्टराईले सुरुङ खन्ने काममा सन्तोषजनक प्रगति भएको उल्लेख गर्दै 27 किलोमिटर सुरुङ मध्ये 17 किलोमिटर खनिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार अब 10 किलोमिटर मात्र सुरुङ खन्न बाँकी छ। यसअघि सरकारले 2073 वैशाख 1 गते उपत्यकामा पानी ल्याई पुर्याउने प्रतिबद्धता जनाएको थियो, तर भूकम्प र भारतको नाकाबन्दीका कारण काममा ढिलाइ भएको उहाँले बताउनुभयो। सुरुङ निर्माण ठेक्काको म्याद आउँदो असोजमा सकिँदैछ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारीमा देखिएका विकृति र ठगीका घटना नियन्त्रण गर्न प्रभावकारी कार्ययोजनाको खाँचो औल्याएको छ। यसलाई सम्बोधन गर्न समितिले श्रम तथा रोजगार मन्त्रालयलाई एक महिनाभित्र सुधारको विस्तृत विवरणसहितको कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। समितिले 5000 भन्दा धेरै नेपाली श्रमिक रहेका सबै मुलुकमा श्रम सहचारी नियुक्त गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै निशुल्क भिजा र टिकटको प्रावधान प्रभावकारी रूपमा लागू गर्न वैदेशिक रोजगार विभागलाई पनि समितिले भनेको छ।
चिनिया उप प्रधानमन्त्री वाङ याङले चिनियाहरू नेपालमा लगानी गर्न इच्छुक रहे पनि नेपालको राजनैतिक अस्थिरताले गर्दा हच्केको बताउनु भएको छ। चीन भ्रमणमा रहनुभएका उपराष्ट्रपति नन्दबहादुर पुनसँग हिजो भएको भेटमा वाङले नेपालमा छिटो छिटो हुने सरकार परिवर्तनले चिनिया लगानीकर्ताहरू निरुत्साहित हुने गरेको बताउनु भएको थियो। उपराष्ट्रपति पुनले नेपालमा राजनैतिक स्थिरता रहेकाले चिनिया लगानीका लागि वाङलाई आग्रह गर्नुभएको थियो। चिनिया उप प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उपराष्ट्रपति पुनका प्रेस संयोजक मनोज घरती मगरले भन्नुभयो, नेपालमा राजनीतिक स्थिरता नहुँदा उल्लेख्य रूपमा विकास हुन सकेको छैन। नेपालको कृषि, जलविद्युत, पर्यटन लगायत क्षेत्रमा लगानी गर्न चीन तयार रहेको उप प्रधानमन्त्री वाङले औलाउनु भएको थियो।
यसैबीच प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणमा भएका सहमति र त्यसअघिका सहकार्यबारे समीक्षा गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने भएको छ। एकअर्का मुलुकको राजधानीमा पालै पालो हुने यो बैठक यसपटक काठमाडौँमा बस्न लागेको हो। बैठकमा राजनैतिक स्तरमा भएका सहमतिलाई कार्यान्वयन तहमा ल्याउन पहल हुने बताइएको छ।
मौसमविदहरूले यस वर्षको मनसून एक साता ढिलो शुरू हुने बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले हिजो कान्तिपुरसँग भन्नुभयो, अहिले मनसून भारतको केरलाबाट बंगालको खाड़ीतिर आइरहेको छ। नेपालको पूर्वी भाग आइपुग्न अझै 5-7 दिन लाग्ने देखिन्छ। उहाँका अनुसार जुन 1 मा केरला आइपुगिसक्ने मनसून 8 दिन ढिलो गरी जुन 9 मा मात्र प्रवेश गरेकाले नेपालमा पनि ढिलो शुरू हुनेछ। सामान्यतया नेपालमा 10 जुन ज्येष्ठ अन्त्यमा मनसून शुरू हुने भए पनि केही वर्ष यता ढिलाइ हुँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। दुर्गम क्षेत्रमा टेलिफोन र उच्च गतिको इन्टरनेट पुर्याउन सरकारले कम्तीमा 3वटा सेवा प्रदायकलाई ग्रामीण दूरसंचार विकास कोषको रकम दिने भएको छ। सरकारले 1.5 दशकदेखि कोषमा थन्किएको करिब 13 अर्ब रकम फरक फरक 3 सेवा प्रदायकलाई दिने तयारी गरेको हो। नेपाल दूरसंचार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले भन्नुभयो, हामीले मुलुकको प्रदेश संरचना अनुसार कम्तीमा 3वटा सेवा प्रदायकलाई कोषको रकम दिएर ग्रामीण क्षेत्रमा सेवा विस्तार गराउन लागेका हौं। चाँडै नै यस विषयमा निर्णय गरी प्रतिस्पर्धाका आधारमा कम्पनी छान्नेछौ। यसै साता बसेको प्राधिकरण बोर्ड बैठकमा समेत 3वटा कम्पनीलाई कोषको रकम दिने विषयमा छलफल भएको थियो। भाका अनुसार मुलुक संघीय संरचनामा गएकाले त्यसै अनुरूप कोषको रकम समेत बाँडफाँड गर्न लागि हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बराक ओबामाले फ्लोरिडा स्थित समलिङ्गी नाइट क्लबमा 50 जनाको ज्यान जाने गरी भएको घटनालाई आतंकवाद र घृणाको संज्ञा दिनुभएको छ। अकस्मात आइपरेको शोकको घड़ीमा दृढ़ रही अमेरिकी जनताको रक्षाका लागि अघि बढ़ेको उहाँले बताउनुभयो। फ्लोरिडा राज्यको ओर्लान्डो स्थित सो क्लबमा हिजो भएको गोली हानाहानमा मृत्यु भएका मध्ये 11 जना प्रहरी रहेको बीबीसीले जनाएको छ। घटनामा अन्य 53 जना घाइते भएका छन्। ओमार मार्टिन नाम गरेका बन्दुकधारीले पल्स क्लब कब्जा गरी समलिङ्गीहरूलाई 3 घण्टासम्म बन्धक बनाएको थियो। प्रहरीको कार्यवाहीमा ओमार समेत मारिएका छन्। पोर्ट सेन्ट लुसीमा बस्दै आएका ओमार अफगान मूलका नागरिक रहेको बताइएको छ। यसैबीच घटनामा इस्लामिक विद्रोही समूह आईएसले आफ्नो संलग्नता रहेको बताए पनि आधिकारिक पुष्टि भने भएको छैन। आईएसद्वारा संचालित अमाक न्यूज एजेन्सी मार्फत विज्ञप्ति जारी गर्दै घटना आफ्नो लडाकुले गराएको उसले दावी गरेको छ।
अब Eurocup 2016 special.
Eurocup 2016 special.
Germany, Poland र क्रोएसियाले युरोकप फुटबलमा विजयी शुरूआत गरेका छन्। गैराती सम्पन्न समूह डी अन्तर्गतको पहिलो खेलमा टर्कीलाई 1-0ले हराउँदै क्रोएसियाले महत्वपूर्ण जित निकालेको हो। लुका मोड्रिकले खेलको 41औं मिनटमा गोल गर्दै क्रोएसियालाई शुरूआती अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0को स्थितिमा सकिए पनि दोस्रो हाफमा टर्कीले सुन्दर अवसरहरूको सदुपयोग गर्न नसक्दा पहिलो खेलमै हार बेहोर्न बाध्य भयो। त्यस्तै गैराती सम्पन्न समूह सीको खेलमा उत्तरी आयरल्याण्डले 1-0ले हराउँदै पोल्याण्डले प्रतियोगितामा सुखद नतिजा निकालेको छ। उत्तरी आयरल्याण्डमाथि अधिकांश समय दबाव बढ़ाए पनि पहिलो हाफ दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। पोल्याण्डले 51औं मिनटमा आर्काडिक्स मालेकको गोल मार्फत शुरूआती अग्रता बनाएको थियो। पोल्याण्डका 4 प्रहारलाई उत्तरी आयरल्याण्डका गोलरक्षकले सुन्दर बचाउ गरेका थिए। यस्तै गैराती नै सम्पन्न तेस्रो खेलमा विश्वविजेता जर्मनीले युक्रेनलाई 2-0ले पराजित गर्दै प्रतियोगितामा सुखद शुरूआत गरेको छ। युरोकपमा युक्रेनलाई चौथो पटक पराजित गर्ने क्रममा विश्वविजेता जर्मनीले 19औं मिनटमा स्कोडर मुस्तफाईको गोलबाट अग्रता लिएको थियो। 68% बल आफ्नो नियन्त्रणमा राखेको जर्मनीले दोस्रो गोलका लागि भने इन्जुरी समय कुर्नु पर्यो। स्वाइन्स टाइगरले जर्मनीका लागि दोस्रो गोल गरेका थिए। जर्मनीले युक्रेनी पोस्टमा प्रहार गरेका 8 प्रहार मध्ये आधा दर्जन प्रहारको युक्रेनी रक्षकले बचाउ गरेका थिए।
यसैबीच युरोकप फुटबलमा आज राति 3 खेल हुँदैछन्। आज ग्रुप डी अन्तर्गत स्पेन र चेक रिपब्लिक बीच प्रतिस्पर्धा हुनेछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा नेपाली समय अनुसार साँझ 5:45 बजे शुरू हुनेछ। 3 पटक युरोकप उचालिसकेको डिफेन्डिङ च्याम्पियन स्पेन प्रतियोगिताको सर्वाधिक दावेदार टोली हो। युरोकपका पछिल्ला दुई संस्करणमा च्याम्पियन बनेको स्पेन उपाधिमा ह्याट्रिक गर्ने दाउका साथ शुरूआती नतिजा नै सुखद बनाउने दाउमा छ। सन् 1994 देखि युरोकपमा भाग लिएता चेक रिपब्लिकले सबैजसो संस्करणमा सहभागिता जनाएको छ। चेकोस्लोभाकियाका रूपमा 1976मा युरोकपको उपाधि पनि जितेको इतिहास पनि चेक टोलीसँग छ। त्यस्तै ग्रुप ई अन्तर्गत आयरल्याण्ड र स्वीडेन पनि आजै राति 8:45 बजे आम्ने सामने हुँदैछन्। युरोकपमा तेस्रो पटक क्वालिफायर भएको आयरल्याण्डले यसअघि सन् 1988 र 2012मा प्रतियोगिता खेलेको थियो। पहिलो सहभागितामा सन् 1988मा इंग्ल्याण्डलाई हराएर तहल्का मचाएको आयरल्याण्ड स्वीडेन विरूद्ध जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। स्वीडेन सन् 1992मा युरोकपको सेमी फाइनलसम्म पुगेको थियो। त्यसपछिका दुई संस्करणमा युरोकपमा छनौट हुन समेत नसकेको स्वीडेन सुखद नतिजाको आशामा मैदान उत्रनेछ। आजको तेस्रो खेलमा बेल्जियम र इटाली बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार मध्यराति 11:45 बजे शुरू हुनेछ। विश्वकप 4 पटक उचाले पनि इटालीले युरोकपमा भने उत्कृष्ट प्रदर्शन गर्न सकेको छैन। सन् 1968मा युरोकप उचालिएता उसलाई त्यस्तो सौभाग्य पुनः प्राप्त भएको छैन। सन् 2000 र सन् 2012मा फाइनल पुगेर पनि इटली उपविजेतामै सीमित बनेको थियो। बेल्जियम विरूद्धको खेलमा उच्च मनोबलका साथ मैदान उत्रने इटलीको तयारी छ। सन् 70 र 80को दशकमा युरोको नियमित सहभागी टोली बेल्जियम भने 3 दशकपछि प्रतियोगितामा फर्किएको हो।
युरोपेली फुटबल महासंघ युएफआईले हिजो युरोपियन च्याम्पियनशीप अन्तर्गत इंग्ल्याण्डसँगको खेलमा दर्शकले गरेको उपद्रवका कारण रूसमाथि कारवाहीको प्रक्रिया अघि बढ़ाएको छ। त्यसमा युएफएले सुरक्षा कमजोरीको पनि दोष देखाएको छ। प्रतियोगिताका लागि यो विषय उच्च जोखिम बनिरहेको छ। मार्सेमा इंग्ल्याण्ड र रूसबीच खेल शुरू हुनु अघि र पछि दुवै खेल देशका समर्थक एक अर्कामाथि जाई लाग्दा घाइते भएका 3 दर्शक गम्भीर अवस्थामा रहेको फ्रान्सका अधिकारीले जनाएका छन्।
Eurocup 2016 special.
मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका पूर्वी र पश्चिमी क्षेत्रमा बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साझना अनि तेजेन्द्र विदा भयौं। नमस्कार।